साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा अहिले भने भूपेन्द्रले आफूमाथि कसले आक्रमण गर्यो भन्ने कुरा पत्ता लगाइसकेका छन्। आफूमाथि आक्रमण गर्ने ती दुई आक्रमणकारी को हुन् भन्ने कुरा भूपेन्द्रले थाहा पाइसक्दा पनि उनले अहिलेसम्म ती दुई आक्रमणकारीहरूलाई पक्रेर सजाय दिन सकेका छैनन्, किनभने भूपेन्द्र अझसम्म पनि बिरामी अवस्थामा नै छन्। ती दुई आक्रमणकारीहरूले भूपेन्द्रलाई धेरै साह्रो आक्रमण गरेका हुन्छन्, जसकारण भूपेन्द्र धेरै नै घाइते भएका हुन्छन्। डाक्टरहरूले उपचार गरिसक्दा पनि भूपेन्द्र अझसम्म स्वस्थ भइसकेका छैनन्। त्यही भएर भूपेन्द्रले आफूमाथि आक्रमण गर्ने ती दुई आक्रमणकारीहरूको पत्ता लागिसक्दा पनि उनीहरूलाई केही पनि गर्न सकेका छैनन्। यसरी भूपेन्द्रको जीवनमा अहिले भने धेरै समस्याहरू आइरहेका छन्। यता भूपेन्द्रका भाइ भीमले पनि भूपेन्द्रलाई धोका दिएका छन्। अब धोका दिएर भीमले भूपेन्द्रको व्यापारबाट पैसा निकालेर आफ्नै व्यापार सुरु गर्ने भएका छन् भने भीम भूपेन्द्रको व्यापार सम्हाल्नको लागि अझसम्म पनि अफिस गएका छैनन्। त्यही भएर भीमले अहिले भने आफ्ना दाइ भूपेन्द्रलाई धोका दिइसकेका छन्। त्यति मात्र नभएर भीम आफ्ना दाइ भूपेन्द्रदेखि धेरै नै आरिस पनि गर्न थालेका छन्। दाइले चाहिँ महँगो गाडी चढाउने, धेरै पैसा लग्ने अनि मलाई चाहिँ कम दिने भन्दै भीमले अहिले भने आफ्ना दाइ भूपेन्द्रसँग धेरै नै आरिस गर्न थालेका छन्। त्यति मात्र नभएर भीम अझसम्म पनि आफ्नो दाजु भूपेन्द्रको अवस्था कस्तो छ भनेर बुझ्नको लागि भूपेन्द्र भए ठाउँमा गएका छैनन्। साँच्चै भन्ने हो भने अहिले भने भूपेन्द्र अनि भीमको राम्रोसँग कुरा भएको छैन। विगतमा पनि भीम अनि भूपेन्द्रको सम्बन्ध त्यति राम्रो थिएन, तर अहिले भने झन् भीम अनि भूपेन्द्रको सम्बन्ध धेरै नै बिग्रिसकेको छ। यता भूपेन्द्र अनि भीमका बुवा भने दुई छोराहरूको सम्बन्ध नबिग्रियोस् भन्ने सोचेर भीम अनि भूपेन्द्र दुवैजनालाई मिलाउने कोसिस गर्छन्। भूपेन्द्रका बुवाले भीमलाई धेरै नै सम्झाउँछन्, त दसैँदेखि नै भूपेन्द्रसँग धेरै नै रिसाइरहेको छस्, त यसरी रिसाउनु हुँदैन, भूपेन्द्रले तँलाई धेरै गुण लागेको छ अनि भूपेन्द्रले लगाएको गुण तैँले बिर्सनु हुँदैन भन्दै भूपेन्द्रका बुवाले धेरै नै सम्झाउने कोसिस गर्छन्। तर भीम भने आफ्नो बुवाले भनेको केही पनि कुरा नसुनिकन उल्टै भूपेन्द्रसँग धेरै नै रिसाउँछन्। त्यति मात्र नभएर अहिले भने भूमिका पनि गाउँको घरबाट भागेर सहर आइपुगेकी छिन्। भुन्टीकै कारणले गर्दा अहिले भने भूमिका पनि सहरमा बस्न पाउने भएकी छिन् भने भीम अनि भूमिका एकातिर र भुन्टी र भूपेन्द्र अर्कोतिर भएका छन्। भीम अनि भूमिका मिलेर अब भने भूपेन्द्रबाट पैसा निकाल्ने भएका छन् भने उनीहरू दुवैजना मिलेर अहिले भने भुन्टीलाई धेरै नै दुःख दिन थालेका छन्। भीम अनि भूमिका अनि भीम केही पनि काम नगरिकन अहिले भने भुन्टीलाई धेरै नै काम अराउन थालेका छन्। भुन्टी गाउँमा बस्दा पनि आफ्नी सासू बालकुमारी अनि नन्द भूमिकाबाट दुःख अनि पीडा सहनु पर्थ्यो भने अहिले भने भुन्टी सहर आइपुग्दा पनि भूमिका र भीम मिलेर भुन्टीलाई धेरै दुःख दिन थालेका छन्। यता भुन्टीको जीवन भने भूपेन्द्रको हेरविचार गर्नमा नै व्यस्त हुन्छ। भुन्टीकै हेरविचारका कारण भूपेन्द्र बिस्तारै निको हुँदै थिए। त्यही समयमा यसरी भीम अनि भूमिका दुवैजना मिलेर भुन्टीलाई दुःख दिन थालेका छन्। यसरी भुन्टीले धेरै नै दुःख पाइरहेकी छे भन्ने कुरा भुन्टीका ससुराले पनि थाहा पाउँछन् अनि भुन्टीलाई सम्झाउन थाल्छन्। तिमी यसो भन्दै भुन्टीका ससुराले अहिले भने भुन्टीलाई सम्झाएका छन्।